संवैधानिक परिषदले प्रधान न्यायाधीशका लागि डाक्टर मनोज शर्माको सिफारिस गरेपछि न्यायपालिकाभित्र एक खाले बेचैनी र नेपालको न्यायिक प्रक्रियामाथि ठूलो घात भएको देखिन्छ। जे गर्दा पनि परम्परा तोड्दै क्रमभङ्गतासहित परिवर्तनमा जुटेको जवाफ दिने रासपाले संवैधानिक सर्वोच्चतामाथि नै प्रहार गर्न थालेपछि यसबारे अनेक प्रश्नहरू उठ्न थालेका छन्। रासपाका सांसदद्वय यज्ञमणि न्यौपाने र समीक्षा बास्कोटाले सर्वोच्चमा विचाराधीन अवस्थामा रहेको मुद्दाबारे सार्वजनिक बहस छेडेका हुन्।
सर्वोच्च अदालत सम्माननीय कामु प्रधान न्यायाधीश श्री सपना प्रधान मल्लज्यूको आदेश भन्ने एउटा आदेश अहिले मिडियामा छरपष्ट आएको छ। माननीय न्यायाधीशहरू र सम्माननीय न्यायाधीशहरूलाई हामीले सम्मान गर्ने भनेको विधि नियम पद्धति बमोजिम न्याय सम्पादन हुन्छ भन्नका लागि हो। आज अदालतको यो सक्रियता देख्दा मलाई लाग्छ सक्रियता कहाँ हुनु पर्थ्यो? सर्वोच्च अदालतमा 27,000 भन्दा बढी मुद्दा छन्, खोइ न्यायिक सक्रियता?
आफैले प्रधान न्यायाधीश, कायम मुकायम प्रधान न्यायाधीशले डेलिगेसन बोलाएर रिट दरपिट भएका रिटहरूलाई दर्ता गर्ने आदेश दिनु कतिको न्यायोचित हो, यो हामीले छलफल गर्नै पर्छ। उहाँले कानुन दिवसको दिनमा गएर सम्मानित सर्वोच्च अदालतको न्यायमूर्तिले कानुन दिवसको दिनमा गएर पब्लिकली एउटा स्टेटमेन्ट दिनुभएको छ। त्यो स्टेटमेन्ट हो, लडाइँ अझै बाँकी छ। कोसित लडाइँ बाँकी छ? उहाँ त न्यायमूर्ति हो। यदि उहाँले सरकार सत्तासित लडाइँ अझै बाँकी छ भन्नुभएको भए मैले त्यो दिन स्मरण गर्न चाहन्छु जुन दिन म कानुनको विद्यार्थी हुँदा पहिलो चरणमा यो खेद छ भन्दै गर्दा अदालतमा दलीय हस्तक्षेप भएको र न्यायमूर्तिलाई यहीँबाट उहाँकै कामरेडको भाषामा म के बुझाउन चाहन्छु भने राजनीति नै गर्न खोज्नु भएको न्यायमूर्तिहरूले हो भने कोर्ट खोलेर आउनु होला न्यायमूर्ति, हामी तयार छौँ।
रास्वपा सांसदले नेपालको संविधानको धारा 105 को ठाडो उल्लङ्घन गरेका हुन्। तर उनीहरूले सर्वोच्च अदालतकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लमाथि व्यक्तिगत टिप्पणी गर्दै कालो कोट फुकालेर राजनीतिमा आउन चुनौती नै दिए, जुन कुरा विवादको चुलीमा पुग्न थालेको छ। यता यस्तो प्रश्नपछि विपक्षी दलहरूले आपत्ति जनाएका छन्। के छ संविधानमा? नेपालको संविधानको धारा 105 मा बहसमा बन्देज भन्ने शीर्षकमा भनिएको छ, नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाहरूका सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषय तथा न्यायाधीशले कर्तव्य पालनाको सिलसिलामा गरेको न्यायिक कार्यको सम्बन्धमा संघीय संसदको कुनै सदनमा छलफल गरिने छैन। यसरी संविधानले नै न्याय सम्पादनको क्रममा देखाएको सक्रियतामाथि टिप्पणी गर्न बन्देज नै लगाएका बेला रास्वपा सांसदहरूले गरेको टिप्पणी संविधान विपरीत देखिन्छ, जसमा प्रतिनिधि सभाका सभामुख डीपी अर्यालले समेत विवेकको प्रयोग नगर्दा प्रश्नहरू थप पेचिला बनेका छन्। यद्यपि महाअभियोगको प्रस्ताव अघि बढेका बेला भने न्यायाधीशको आचरणको विषयमा बोल्न पाइने व्यवस्था संविधानमै प्रष्ट पारिएको छ, जुन विषय अन्य कानून निर्माण गरेर संविधानमाथि कुनै खेलवाड गर्न सकिन्न। संविधान नै मूल कानून भएकाले संविधानले तोकेको दायरा मिच्दा सभामुखले देखाएको रहस्यमयी मौनतामाथिको बहस समेत चर्किएको छ। सर्वोच्च प्रशासनको भागाभाग। सर्वोच्च अदालतकी कायमुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले प्रस्तावित प्रधान न्यायाधीश मनोज शर्मा विरुद्धको रिट दर्ता गर्न आदेश गरिन्। मल्लले सोमबार 1 बजेसम्म रिट दर्ता गर्दै मंगलबारका लागि पेशी चढाउन निर्देशनात्मक आदेश दिएपछि सर्वोच्चमा रोचक भागाभाग चलेको हो। उसो त मल्लले प्रस्तावित प्रधान न्यायाधीश शर्माकै निर्देशनमा रिट दर्ता नगरिएको समेत खुलाएकी छन्। यसले न्यायपालिका भित्र आउने रिट र मुद्दा कसरी अगाडि बढ्छन् भन्ने कुरा समेत प्रष्ट भएको छ। कायमुकायम प्रधान न्यायाधीशको निर्देशनपछि समेत रिट दर्ता गर्नुपर्ने मुख्य रजिस्ट्रार विमल गौतम र रजिस्ट्रार मानबहादुर कार्की सुटक्क भागेका छन्। तत्कालीन राजाको शासनकालमा शाही आयोग खारेज गर्ने फैसला गरेको सर्वोच्च प्रशासनमा देखिएको शक्तिको खेलले अबको न्यायपालिका कसरी अघि बढ्ला? के न्यायपालिका न्याय सम्पादनमा सन्तुलित बन्न सक्ला? यस्ता कैयौं प्रश्नहरू देखिन्छन्। कर्तव्य पालना नगर्ने कर्मचारी प्रशासनमाथि सरकारले कसरी कारवाही अघि बढाउला? सर्वोच्चले के कदम चाल्न सक्छ? यस्ता सवालमा चासो बढ्न थालेको छ। बारको आपत्ति। सर्वोच्च प्रशासनले रिट दरपिट गर्ने प्रशासनको निर्णय विरुद्ध परेको उजुरी किन अघि बढेन भन्दै बार नेतृत्वले कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ललाई भेटेर ध्यानाकर्षण गरायो। त्यसपछि मल्लले दर्ता गर्न निर्देशनात्मक आदेश जारी गरिन्, तर प्रशासनले दर्ता गर्नुको सट्टा कर्मचारीहरू नै भागे। पदीय दायित्वबाट पन्छिन खोजेका कर्मचारीले न्यायाधीशको आदेश नै पालना नगरेपछि नेपाल बारले साइकालमा समेत नहुने घटना भएको भन्दै आश्चर्य प्रकट गरेको छ। बारले सर्वोच्च प्रशासन र न्यायपालिकाले देखाएको व्यवहारको विरोध गर्ने र सशक्त प्रतिवाद गर्ने भनेको छ।
कि अहिले जुन कामु प्रधान न्यायाधीशले जुन चाहिँ यो न्यायिक विचलनको अवस्था हो त्यसलाई चाहिँ रोक्नका लागि उहाँले चाहिँ कर्मचारी प्रशासनलाई लिखित आदेश दिनुभएको छ। किनभने हेर्नुहोस्, दरपिट उपरको निवेदन पनि दर्ता नहुने नेपालको जुडिसियल हिस्ट्रीमा यस्तो भएको छैन, एक हप्ता भइसक्यो। त्यसकारण त्यो चाहिँ तर अब त्यसको पनि कारण नहुनु, 1 बजे भनेको अहिलेसम्म चाहिँ त्यो दर्ता हुन सकेको छैन। त्यो किन कारणले किन दर्ता भएको छैन त्यसको कुनै कारण दिइँदैन। अहिलेसम्म मेरो निवेदन किन दर्ता, दर्पीट उपरको निवेदन किन दर्ता भएन त्यसको पनि कुनै लिखित कुनै कारण दिएको छैन। त्यस कारण के छ भने जुडिसियल इन्स्टिट्युसन एउटा चाहिँ अपारदर्शितामा बस्न सक्दैन। यो चाहिँ के छ भने यो चाहिँ कर्मचारी प्रशासन पनि चाहिँ त्यसको पनि एकाउन्टेबिलिटी हुन्छ। उसले चाहिँ के छ भने यसरी भागेर बस्न मिल्दैन।
उसो त प्रतिनिधि सभामा न्यायाधीश विरुद्ध गरिएको टिप्पणी पनि असंवैधानिक रहेको र यसले शक्ति पृथकीकरणको सिद्धान्तमै प्रहार गर्ने भन्दै बारले आपत्ति जनाएको हो। शर्माको अनुमोदन बुधबार। प्रधान न्यायाधीश सिफारिस भएका मनोज शर्मालाई संसदीय सुनवाई समितिले बुधबार नै अनुमोदन गर्ने तयारी तीव्र पारेको छ। शर्मा विरुद्ध आह्वान गरिएको उजुरी सोमबार समय सकिएको छ। उजुरीको समय सकिएसँगै मंगलबार समितिका सदस्यलाई उजुरीबारे जानकारी दिने र बुधबार उजुरीमाथिका प्रश्नसहित अनुमोदन गर्ने तयारी गरिएको बताइन्छ। समितिमा रासपाको बहुमत रहेकाले शर्मा प्रधान न्यायाधीशमा अनुमोदन हुने देखिन्छ। समितिबाट अनुमोदन भएपछि राष्ट्रपतिबाट नियुक्त हुने र शपथ लिएपछि कार्य सम्पादनका लागि अग्रसर हुने अवस्था बन्छ। छिटो छिटो अनुमोदन गर्दै सर्वोच्चमा परेका रिट निष्प्रभावी पार्ने रणनीति अख्तियार गरेकै कारण सोमबार सर्वोच्च प्रशासनमा अनौठो दृश्य देखिएको कतिपयले शंका गरेका छन्। संसदीय सुनवाई समितिले प्रधान न्यायाधीशलाई अस्वीकृत गरेको एउटा घटना बाहेक छैन। तत्कालीन न्यायाधीश गोपाल प्रसाद पराजुलीलाई भने संसदीय सुनवाई समितिको 2/3 बहुमतले अस्वीकृत गरेको थियो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।